यो रिभ्यूका टिकट स्पोन्सर rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। rottengolbera.com।
Times FM 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
वेल, जय श्री दाम सुरु हुन्छ एउटा गाउँबाट, एउटा गाउँ, नुवाकोटको एउटा गाउँमा हामी पुग्छौँ, जहाँ हामीले साधुरामको छोरा कमललाई भेट्टाउँछौँ, जो आफ्नो लभर, आफ्नो गर्लफ्रेन्ड जेबिका कार्कीको क्यारेक्टर सुनितासँग टाइम स्पेन्ड गरिरहेको हुन्छ। तर त्यो बेला भने हामी त्यो स्टोरीको मोडमा पुगिसकेका हुन्छौँ, जहाँ चाहिँ जेबिकाको character is almost gonna be pregnant। त्यो अवस्थामा पुग्दाखेरि कमले, यानि कि कमलले केही न केही उपाय अपनाउनु पर्ने अवस्थामा ऊ पुगिसकेको हुन्छ र उसले त्यो किसिमको त्यो कुरालाई रोक्नको लागि र साथसाथमा त्यो कुरालाई रिभिल हुन नदिनको लागि गाउँघरमा अरू आफ्नो साथीभाइ र फ्यामिलीको थ्रुबाट विभिन्न विभिन्न तरिकाहरू उसले अपनाउन खोज्छ। त्यहाँनिर त्यो तरिकाहरू अपनाउँदै जाँदाखेरि एउटा यस्तो सिचुएसनमा ऊ पुग्छ जहाँ उसले पैसा तिर्न पर्ने हुन्छ शालिक दाई नामक एक क्यारेक्टरसँग र 30 दिनभित्र पैसा नदिन पाउने अवस्थामा पुगिसकेपछि ऊ भाग्न जान्छ। ऊ काठमाडौँतिर भाग्छ र काठमाडौँमा भागिरहँदाखेरि, गाडीमा चलिरहँदाखेरि एउटा पोइन्टमा आएर गाडी रोक्छ र त्यो गाडी जुन पोइन्टमा आएर रोक्छ त्यहाँबाट तल गएर हेर्दाखेरि पनि उसले एउटा मोबाइल फोन पाउँछ। त्यो मोबाइल फोन के रहेको छ, कस्तो रहेको छ, त्यो भने स्टोरीको अगाडितिर हामीले बुझ्न पाउँछौँ। त्यसपछि विनोद न्यौपानेको क्यारेक्टरलाई पनि हामी चिन्न पुग्दछौँ, जो जीवन दाईको रोलमा रहेका छन् यो फिल्ममा। जीवन दाईसँग अमृत ढुङ्गानाको क्यारेक्टर कमलेको चिनजान हुन्छ र जीवन दाई र कमले एउटा राम्रो किसिमको फ्रेन्डसिप उनीहरूमा पर्न जान्छ। त्यसपछि हामीले अर्को एउटा क्यारेक्टरलाई भेट्टाउँछौँ, राजन खतिवडाको क्यारेक्टर, जो चाहिँ एउटा बाबाको क्यारेक्टरमा हामीले भेट्टाउँछौँ। बिजोगी बाबा उनको नाम हुन्छ र उनलाई सबैले सम्मान गर्छन् र उनले मजाले पैसा कमाइरहेका हुन्छन् यो विभिन्न किसिमका प्रवचनहरू र विभिन्न अरू प्रडक्ट प्लेसमेन्ट्सहरूको थ्रुबाट पनि। र he is not completely त्यो पुरानो शैलीको बाबा, he is completely modern बाबा। उनी चाहिँ फेसबुक, इन्स्टाग्रामको थ्रुबाट, लाइक्स, सेयर्स, कमेन्ट्सको थ्रुबाट आफ्नो बिजनेस चलाउनमा तल्लीन भइरहेका हुन्छन्। र त्यहाँनिर पछि गएर के थाहा पाइन्छ भन्दाखेरि जुन मोबाइल फोन उसले भेट्टाएको, अमृत ढुङ्गानाको क्यारेक्टरले भेट्टाएको, त्यसमा त्यही बिजोगी बाबाको एकदमै नराम्रो किसिमको क्रियाकलाप गरिरहेको भिडियो हुन्छ। र त्यो भिडियो भेट्टाइसकेपछि विनोद न्यौपानेको क्यारेक्टर जीवन दाईले कमलेलाई अब यो बाबालाई फसाउनुपर्छ र पैसा लिनुपर्छ भन्ने किसिमको उनीहरूको त्यो योजना बन्न जान्छ। त्यो योजना बन्छ, तर त्यो योजना कतिको फलदायी हुन्छ, कतिको त्यसले गर्दाखेरि त्यो जुन इमेज रहेको छ बिजोगी बाबाको, त्यसले कतिको ह्याम्पर गर्छ र यहाँनिर अरू ट्विस्टहरू के के हुन्छन्, प्रमोद अग्रहरीको क्यारेक्टर इन्सपेक्टर यादवजीले यसमा कस्तो किसिमको एउटा प्लट ट्विस्टको रूपमा उनी कसरी आउँछन् यो स्टोरी लाइनमा, यो सबै कुरा थाहा पाउनुको लागि भने तपाईँले हेर्नुपर्ने हुन्छ फिल्म जय श्री दाम।
1.5 महिना भइसक्यो, भएकै छैन।
के?
त्यो के हुन्छ नि, महिनै पछि।
मेला भनेको गाउँमा?
दाजैले मलाई नपत्याए पनि उहाँलाई त पत्याउनुहुन्छ होला नि। उहाँ जवानी बस्दा के हुन्छ दाजु?
अब त बिहे गर्नुपर्छ। कसरी मुख देखाउने मैले, भन त?
काका खै भनेको?
हेर न, 2-3 दिन भइसक्यो बेपत्ता हुनुहुन्छ।
वेल, यो जय श्रीराम फिल्मको रिभ्यू यहाँ सुरु गर्न चाहन्छु। सुरुवातमा पटकथाको बारेमा कुराकानी गरेर। यो फिल्मलाई लेख्नु भएको छ डाइरेक्टर विप्लव उप्रेती, त्यस्तै गरी अमरदीप सापकोटाले। अब स्क्रिप्ट वाइज जुन किसिमको सिनोप्सिस मैले सुनाएँ र इभन यो फिल्मको मार्केटिङ स्ट्राटेजीको लागि 15 मिनट यो फिल्मको, जसमा कम्प्लिटली त्यो क्यारेक्टरको गोल, क्यारेक्टरको मेन कन्फ्लिक्ट जुन द्वन्द्व रहेको छ, त्यो सबै अलमोस्ट रिभिल भइसकेको थियो। र त्यो रिभिल गरेर अब कतिको अडियन्सेसहरूमा त्यो क्युरियोसिटी हुन्छ त्यो होल फिल्म हेर्नको लागि, त्यस्तो किसिमको एउटा एक्सपेरिमेन्ट गरेका थिए यो फिल्मका फिल्म मेकर्सहरूले युट्युबमा त्यो 15 मिनट, फिल्मको सुरुवाती 15 मिनट रिलिज हुनुभन्दा अगाडि नै राखेर। अब मैले के एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि यो स्क्रिप्ट लाइनमा त्यो 15 मिनटमा almost all of the characters र almost every conflict is already established। तर जब मैले फिल्म हेरेँ तब अझै पनि करिब 15, 20, 25 मिनट अरू कन्फ्लिक्ट्सहरू इस्टाब्लिस गर्न, अरू क्यारेक्टर्सहरू इस्टाब्लिस गर्नको लागि लगाइएको थियो। त्यो टाइम पिरियडलाई मजाले लिएको थियो। That doesn't mean कि the film is not interesting, that doesn't mean the फिल्मको जर्नी इन्ट्रेस्टिङ छैन। त्यो फर्स्ट हाफको त्यो इस्टाब्लिसमेन्ट पछिको पिरियड भने is quite interesting, जब हामीले सबै क्यारेक्टर्सहरूको डाइनामिक्स बुझ्छौँ, क्यारेक्टर्सहरूले के खोज्दैछन् र उनीहरूको स्टेक्स के रहेको छ, उनीहरूले त्यो नपायो भने उनीहरूलाई कतिको हानि हुनसक्छ, यो सबै कुरा बुझिसकेपछि भने स्टोरी इन्ट्रेस्टिङ हुन्छ। But you have to be a bit patient in the beginning part, specially first हाफको complete 40-50 मिनट्सभरि नै त्यो इस्टाब्लिसमेन्टमा नै स्टोरीलाई अगाडि बढाइएको छ। त्यसपछिका क्यारेक्टर्सहरू, त्यसपछिका पर्फर्मेन्सेसहरूले स्टोरीलाई हामीलाई फिल्म हेर्नमा पनि एउटा बाइन्ड गरि नै रहेको हुन्छ। सेकेन्ड हाफ स्पेसली मलाई यो फिल्मको धेरै मन पर्यो। हामी धेरै कम भन्ने गर्दछौँ यो, होइन, स्पेसली सेकेन्ड हाफमा पनि फिल्मसहरू अलिकति खल्लो हुने गर्दछन्, अलिकति अरू नै डाइरेक्सनमा पुग्ने गर्दछन्। तर because त्यो क्यारेक्टर्सहरू, त्यो कन्फ्लिक्ट्सहरू फर्स्ट हाफमा मजाले इस्टाब्लिस भइसकेको थियो, सेकेन्ड हाफमा एकदम रमाइलो किसिमको राइड मैले फिल गरेँ। स्क्रिन प्ले वाइज पनि जुन किसिमको प्लट ट्विस्टहरू र थ्रिलिङ एक्सपिरियन्स, एउटा साइकोलोजिकल थ्रिलरको पनि फिल केही मोमेन्ट्सहरूमा यो फिल्मले दिन सफल भयो। यो फिल्म हेरिरहँदाखेरि मलाई कतै न कतै बलिउड फिल्म, मेरो फेभरेट बलिउड फिल्म अफ 2018 अन्धाधुनको पनि याद आएको थियो, and that is a compliment for this film। त्यसपछि स्टोरी जसरी अगाडि बढ्यो, स्क्रिन प्ले जसरी अगाडि बढ्यो, I was quite satisfied। Even the ending पनि मलाई क्वाइट मन पर्यो। यो फिल्मको पर्फर्मेन्सेसले भने यो फिल्मलाई एकदमै माथि लो लेभलमा ल्याइदिन्छ, स्पेसली फर्स्ट हाफमा जब स्क्रिन प्ले अलिकति स्लो हुन्छ। अमृत ढुङ्गानाको क्यारेक्टर एकदमै इनोसेन्ट रहेको छ र उनकै क्यारेक्टरलाई देखेर हामीमा सिम्पथी, एम्पथी क्रिएट हुन्छ सुरुवाती फ्रेम्सबाट नै। विनोद न्यौपानेको क्यारेक्टरलाई भने एकछिनपछि हामी भेट्छौँ जीवन दाईको क्यारेक्टरमा र अमृत ढुङ्गाना र विनोद न्यौपानेको त्यो फ्रेन्डसिप पनि एकदमै रमाइलो किसिमको रहेको छ। एक्टिङ केमिस्ट्री दुईजनाको निकै इन्ट्रेस्टिङ लाग्यो। राजन खतिवडालाई हामीले यो जोगी बाबाको क्यारेक्टरमा देख्न पाउँछ र उनको त्यो रोल, उनको त्यो portrayal for that character was also very very interesting। र यो क्यारेक्टरले जस्तो किसिमको डार्क सेड्सहरू ल्याउनु पर्ने हो, त्यो सबै उनले मजाले ल्याएका छन्। बट I wished कि this character was explored a little bit more। अझ एक्सप्लोरेसन हुन सक्थ्यो जस्तो लाग्यो मलाई। यो क्यारेक्टरलाई अझ अलिकति यो क्यारेक्टरको अरू डाइमेन्सन्सहरू टच गर्न सकिन्थ्यो, because हामीले धेरै फिल्म्सहरूमा बाबा अलिकति जसले चाहिँ पैसा लिइरहेको छ, लुटिरहेको छ विभिन्न पिपलहरूको, त्यो हामीले देखिसकेका थियौँ। अफकोर्स यो फिल्ममा पनि त्यो देख्नु र अलि अर्कै तरिकाले क्यारेक्टर्सहरूलाई यताउता ल्याउनु, त्यस्तै पनि अलिकति इन्ट्रेस्ट ल्याउँछ, तर त्यो क्यारेक्टरलाई भने अझ राम्ररी लेखिन सक्थ्यो भन्ने चाहिँ मेरो ओपिनियन रहेको छ। प्रमोद अग्रहरी एज यादवजीले रियली एकदमै रमाइलो बनाइदिन्छ यो फिल्मलाई, because उनको त्यो क्यारेक्टर एकदमै ग्राउन्डेड रहेको छ, डिसिप्लिनरी रहेको छ। एउटा पोइन्टमा आएर भने उनी पनि अरू क्यारेक्टर्स झैँ अलिक करप्टेड हुन पुग्दछन्। हुन त यो वर्ल्ड नै, यो फिल्मको जुन किसिमको वर्ल्ड स्क्रिप्ट राइटरले देखाउन खोज्नु भएको छ, त्यो नै करप्टेड रहेको छ। कोही पनि यहाँनिर त्यस्तो एकदमै असल भन्ने भने कोही पनि छैनन्। तर लास्टमा गएर जुन क्यारेक्टर्सहरू ट्रायम्फ हुन्छन्, त्यसलाई देखेर भने हामीलाई एक हिसाबको सेटिस्फ्याक्सन पनि मिल्छ। अब सिनेमाटोग्राफी रविन आचार्यजीको रहेको छ यो फिल्ममा, and he is also the producer of the film। He has produced some very good films like Dying Candle and Chakkar।
तर यो भने उनको first mainstream out and out एउटा कमर्सियल फिल्म उनको यो पहिलो रहेको छ एज अ प्रड्युसर। र उनले यो फिल्ममा किन इन्भेस्ट गरे भन्ने हामीले मजाले बुझ्छौँ, because quality content नै रहेको छ, something that we have never seen in Nepali film in a mainstream way। र अर्को कुरा मलाई के मन पर्यो भन्दाखेरि एक्जिक्युसन लेभलमा यो फिल्मले कतै पनि ब्रेक लिँदैन। हामीले धेरै फिल्मसहरू देख्छौँ आजकलका नेपाली फिल्मसहरूमा कमर्सियल रिजन्सको कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै गीत सङ्गीतले ब्रेक लिइरहेको देख्छौँ। यो फिल्ममा भने कुनै पनि गीत छैन। That is a sight of a relief। हामीलाई त्यो फिल आउँदैन। पछि फिल्म हेरिसकेपछि याद आउँछ कि ओ, यो फिल्ममा त कुनै गीतै थिएन, बट ब्याकग्राउन्डमा भने गीतहरू बजि नै रहेका थिए। इमोसनल ब्याकग्राउन्ड स्कोर्सहरू, साउन्ड डिजाइनिङ अमित श्रेष्ठको पनि एकदमै इन्ट्रेस्टिङ रहेको छ। All in all, this film is a good ride। I wished कि फर्स्ट हाफमा त्यो जुन इस्टाब्लिसमेन्टको कुराहरू रहेको छ त्यो अलि छोटो रूपमा देखाइएको भए सायद अझै इन्ट्रेस्टिङ हुन सक्थ्यो, but the way it explores corruption, fake fame, makeup images र रिलिजियस इलोजिकल बिलिफ्सहरूको बारेमा यो फिल्मले मजाले कुरा गर्छ, त्यो भने एकदमै इन्ट्रेस्टिङ रहेको छ। यो फिल्मलाई भने म दिन्छु 5मा 3 stars। It is a good watch and it is something that Nepali film industry really needed in terms of a mainstream फिल्मको approach with a very good and interesting content।
तिम्रो भाग्य सधैँ तिमीलाई दुध भात खुवाउन चाहिँ आउँदैन नि फेरि।
भयो दाइ, त्यस्ता दुध भात मैले गाउँमा धेरै खाइसकेँ।
हजुरको यो फोटोले हजारवटा लाइक पाओस् महाराज।
जय श्री राम। साला पातकी बुढो, भगवानको नाम लिन तँलाई लाज लाग्दैन जाँठा? यो मोबाइल कसको हो?
स्यामसङको हो कि नोकियाको?
कम्ताको छ त्यो फुली, साँच्चीकै बिजोगी बनाइन्छ त्यसले।
यो सहरमा छ नि दाइ, तपाईँ हामी जस्तो असल मान्छेलाई गरी खान गाह्रो।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.